Hello friends, welcome to our YouTube channel. आज हामी फेरि डिस्कस गर्छौँ ट्याब स्टपको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक ट्याब स्टप। ओके, योभन्दा पहिलाको भिडियोमा हामीले डिस्कस गरेका थियौँ हामीले ट्याब स्टप कसरी लगाउने र ट्याब स्टपको युजेस हामीले कसरी गर्ने। यो भिडियोमा हामी ट्याब स्टपको अरू अरू टाइप्सको बारेमा पनि डिस्कस गर्छौँ। Okay, let's go to our computer screen. सबभन्दा फर्स्टमा हामी एमएस वर्ड ओपन गरौँ। ओके, एमएस वर्ड ओपन गरिसकेपछि मैले सिम्पली एउटा ब्ल्याङ्क डकुमेन्ट लेख्छु र यो हाम्रो ब्ल्याङ्क डकुमेन्ट आइसकेको छ। सो गाइस, यो एमएस वर्ड चलाउँदा चाहिँ एउटा समस्या चाहिँ साथीहरूलाई के हुन्छ, जस्तो यो जुन हाम्रो रिबनहरू छ, यो रिबनहरू चाहिँ हाइड भइरहेको हुन्छ हैन। ओके, जस्तो फर एक्जाम्पल मैले यसलाई हाइड गर्छु हैन। अब यो हाइड गरेको छु भने यो के हुन्छ त, जस्तो मैले होममा थिच्छु हैन, यो एकछिन आउँछ, अब यहाँ तल थिच्ने बित्तिकै यो जान्छ हैन। ओके, यो चाहिँ हजुरको रिबन हाइड भएको हुन्छ। यसको लागि चाहिँ हजुरले यही यो जुन हाम्रो मेन्युज छ यसमा डबल क्लिक गर्दा पनि भयो। ओके, अदरवाइज यसको सर्टकट के रहेको छ, Ctrl+F1। हजुरले चाहिँ सिम्पली Ctrl+F1 थिच्नुभयो भने यो हाइड हुन्छ। अब यो रिबनलाई सो गर्नु छ भने हामीले Ctrl+F1 थिचेर यसलाई के गर्न सक्छौँ, सो गर्न सक्छौँ। ओके, अब डिस्कस गरौँ आजको टपिक ट्याब स्टपको बारेमा। ओके, योभन्दा पछिल्लो भिडियोमा हामीले ओन्ली लेफ्ट ट्याबको बारेमा डिस्कस गरेका थियौँ। आज हामी center tab, right tab, decimal tab र बार ट्याबको बारेमा पनि डिस्कस गर्छौँ हैन। ओके, सबभन्दा फर्स्टमा हजुरलाई थाहा होला यो हाम्रो चाहिँ रुलर हामीलाई अनिवार्य रूपमा चाहिन्छ। यदि हजुरको रुलर आएको छैन भने हामीले के गर्छौँ, भ्यूमा गएर यो रुलरलाई अनचेक गर्छौँ। यो हाम्रो रुलर गयो अनि यसमा चेक मार्क लगायौँ भने हाम्रो के हुन्छ, रुलर आउँछ। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ हजुरले, जस्तो यो एल छ हैन, यो एल भनेको हाम्रो के हो, लेफ्ट ट्याब हैन। एल भनेको कस्तो हुन्छ, जस्तो फर एक्जाम्पल मैले एउटा ट्याब यहाँ लगाउँछु हैन, यो 1.5 मा मैले एउटा ट्याब लगाएँ, मैले यहाँ सिम्पली क्लिक गरेँ यो रुलरमा, यो मेरो एल भनेर एउटा ट्याब लाग्यो हैन। अब जस्तो मैले नेम लेख्छु र मैले ट्याब थिचेँ पनि म डाइरेक्टली के हुन्छ त, यहाँ यो ट्याबमा आइपुग्छु हैन। ओके, अब यहाँ एउटा कुरा हेर्नुहोस्, अब यो एल लेखेको छ भने यो लेफ्ट ट्याब हो हैन। ओके, यहाँबाट जुन हाम्रो यो ट्याब लागेको छ, यो ट्याब स्टप लागेको छ, अब मैले केही कुराहरू यहाँ लेखेँ भने यो चाहिँ हाम्रो के हुन्छ, लेफ्ट साइडतिर जान्छ कि हैन। यो चाहिँ हाम्रो के जान्छ, लेफ्ट साइडतिर जान्छ, किनभने यो कुन ट्याब हो हाम्रो लेफ्ट ट्याब हो हैन। ओके, अब म यसलाई चेन्ज गर्छु हैन। मैले सिम्पली यो एलमा क्लिक गरेँ भने यो उल्टो टी जस्तै हुने भयो हैन। ओके, यो उल्टो टी भनेको हाम्रो सेन्टर ट्याब भनिन्छ हैन। जस्तो फर एक्जाम्पल म यो 3मा अथवा यतातिर यो 3 को बिचमा 3.5, 3 र 3.5 को बिचमा एउटा क्लिक गरेर यहाँ सेन्टर ट्याब क्रिएट गर्छु हैन। अब मलाई यहाँबाट यो ट्याबमा जानु छ भने सिम्पली कसरी जान्छौँ हामी, ट्याब बटन थिचेर हैन। जस्तो म ट्याब बटन थिचेर यो ठाउँमा गएँ।
अब यो सेन्टर ट्याब भनेको लाइक हजुरको सेन्टर एलाइजमेन्ट हैन। जस्तो सेन्टर एलाइजमेन्टमा के हुन्थ्यो, हामीले लेख्थ्यौँ त्यो राइटतिर पनि जान्थ्यो, लेफ्टतिर पनि जान्थ्यो हैन। अब यसमा चाहिँ जस्तो मैले केही कुरा लेखेँ भने त्यो लेफ्टमा पनि जान्छ अनि राइटमा पनि जान्छ। जस्तो मैले आफ्नो नाम लेखेँ मुकुल
कंवर हैन। यो के छ, यो ट्याब जुन मैले यहाँ लगाएको थिएँ यहाँतिर, यहाँबाट के भयो, लेफ्टमा पनि गयो र हाम्रो के छ, राइटमा पनि गयो। यो हाम्रो कुन हो, सेन्टर ट्याब हैन। अब जस्तो फर एक्जाम्पल म अर्को राइट ट्याब गर्छु भने राइट ट्याब चाहिँ हाम्रो राइट साइडतिर आउँछ हैन। जस्तो फर एक्जाम्पल मैले यहाँ यो सेन्टर ट्याबमा क्लिक गरेँ, अब यहाँ क्लिक गर्ने बित्तिकै यो के भयो त, हाम्रो राइट ट्याब भयो हैन। ओके, जस्तो मैले यो ठाउँमा चाहिँ मैले के गरेँ त, यसमा एउटा राइट ट्याब लगाएँ हैन। ओके, अब मलाई डाइरेक्टली यहाँ जानु छ भने मैले सिम्पली ट्याब बटन थिच्छु, म यहाँ आउँछु हैन। ओके, अब मैले यहाँ के कुरा लेखेँ भने यो के हुन्छ त, हाम्रो राइट साइडतिर आउँछ हैन। ओके, राइट साइडबाट लेफ्ट साइडतिर जान्छ हैन। जस्तो मैले लेखेँ, जस्तो यहाँतिर अनिल कुमार हैन, जस्तो मैले अनिल कुमार लेखेको थिएँ, यो चाहिँ हाम्रो कुन आयो त, ओके, राइटबाट लेफ्टतिर आयो हैन, ठिक छ। ओके, हामी यदि लेफ्ट ट्याब दिन्छौँ भने लेफ्टदेखि राइटतिर जान्छ, सेन्टर ट्याब दिन्छौँ भने बिचदेखि दायाँ बायाँ जान्छ, र हामी यो राइट ट्याब दिन्छौँ भने राइटदेखि लेफ्टतिर जान्छौँ हैन। यो सिमिलरै तपाईको एलाइजमेन्ट जस्तो हो, जस्तो हामीले एलाइजमेन्टको बारेमा डिस्कस गरेका थियौँ, लेफ्ट एलाइन, सेन्टर एलाइन र राइट एलाइन हैन। त्यसै गरी यो पनि हाम्रो लेफ्ट ट्याब, सेन्टर ट्याब र राइट ट्याब हो है। ओके, अब यसपछि पनि यसमा डेसिमल ट्याब रहेको छ हैन, त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ हैन। ओके, जस्तो फर एक्जाम्पल म यसलाई मेटिदिन्छु हैन, मैले यसलाई सिलेक्सन गरेँ र यसलाई के गरेँ, सिम्पली ब्याक स्पेस थिचेर मेटिदिएँ हैन। ओके, अब यो ट्याबहरू हटाउनु छ भने हामीले के गर्छौँ त, सिम्पली यो ट्याबलाई क्लिक गरिराखेर यसलाई के गर्छौँ, ड्र्याग हैन। जस्ट यो ट्याबमा जानुहोस्, क्लिक गरिराख्नुहोस् र यसलाई के गर्नुहोस्, ड्र्याग गर्नुहोस्, र यो लेफ्ट ट्याबलाई पनि क्लिक गरिराखेर हामीले के गरौँ त, यसरी तल ड्र्याग गरिदिउँ, यो के हुन्छ त हाम्रो रिमुभ हुन्छ। ओके, अब जस्तो म यहाँ क्लिक गरेपछि हाम्रो एउटा डेसिमल ट्याब आउँछ हैन। जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँ चाहिँ मेरो एउटा डेसिमल ट्याब आयो, जसमा चाहिँ उल्टो टी र यस्ता पोइन्ट छ हैन। अब यो डेसिमल ट्याब चाहिँ अब दुईटा तरिकाले काम गर्छ है। जस्तो फर एक्जाम्पल मैले यो 1.5 जुन छ यहाँ मैले क्लिक गरेर एउटा डेसिमल ट्याब दिएँ हैन। ओके, मैले जस्तो ट्याब दिएँ हैन, मैले कुनै नम्बर लेखिरहेको छु भने यो नम्बर के छ त मेरो राइट साइडतिर राइट साइडदेखि लेफ्ट साइडमा गइरहेछ हैन। तर मैले यहाँ कुनै एउटा पोइन्ट दिएर यसको कुनै भ्याल्यु लेखेँ भने त्यो हाम्रो कुन साइड जान्छ त, त्यो चाहिँ हाम्रो लेफ्ट साइड जान्छ हैन। यहाँ हेर्न सक्नुहुनेछ, जस्तो मैले यसलाई मेटिदिन्छु हैन, मेट्छु हैन। अब मैले कुनै नम्बर लेखेको छु भने त्यो कुन साइड गएको छ त हाम्रो राइटदेखि लेफ्ट गएको छ हैन। अब यहाँ डट दिने बित्तिकै हैन, कुनै पोइन्टिङ भ्याल्यु हैन, पोइन्टको भ्याल्यु लेख्ने बित्तिकै यो कुन साइड जाने भयो त, यो चाहिँ हाम्रो लेफ्ट साइड जाने भयो, राइट साइड जाने भयो हैन, लेफ्टदेखि राइट साइड जाने भयो हैन। ओके, अब जस्तो म एउटा अझै ट्याब दिन्छु है, एउटा अझै डेसिमल ट्याब दिन्छु। मैले चाहिँ यो 3 र 3.5 को बिचमा मैले एउटा डेसिमल ट्याब दिएँ हैन। ओके, अब मलाई यो ट्याबमा जानु छ भने मैले सिम्पली ट्याब बटन थिचेर चाहिँ म यहाँतिर जान्छु हैन। जस्तो फर एक्जाम्पल म कुनै नम्बर लेखिरहेको छु भने यो मेरो लेफ्ट साइडमा जाने भयो, यानि यो राइट एलाइन जस्तै हुने भयो हैन। अब म यसमा कुनै एल्फाबेट लेख्न थाल्छु भने यो कुन साइड जाने भयो त हाम्रो लेफ्ट साइड जाने भयो हैन। ओके, सो गाइस आजको भिडियोमा हामीले डिस्कस गर्यौँ ट्याब स्टपको टाइपहरूको बारेमा। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.